अलिकति इन्फर्मेसनको लागि गएको है।
लुगाले बोकेर नकुदोस्, मान्छे नै आफै बोकेर कुद्नु। के भोलि उयो सलाद बनाएर खाने?
आज चाहिँ मोबाइल भेटेको। कसरी छ होला?
किसिमले होइन,
गाइस ल हेर्नु होला साथीहरू, यो चाहिँ जडीबुटी एकदम खोइ के जडीबुटी के नाम पनि भन्यो बयचो। यहाँ हाम्रो घर अगाडिको बडाले दिनुभएको मलाई। यो चाहिँ मेरो छोराको घाउमा लगाउनु लिएको, ए बडाले खनेर दिएको। हाई गाइस, ल हामी कता जाँदैछौँ?
उहाँ बाजेको होइन यहाँ दुईजना।
बेलुका भएको बेलामा हामी केही कुराहरू खोज्नुको लागि जाँदैछौँ।
आज खानु जानु पर्यो।
के खान जाने?
म मोटाएँ, ए म धेरै
खान्छु तिमीहरूलाई लौरोले।
माइजूलाई चाहिँ कहाँ लाने भन्दाखेरि त्यो भन्छ 100 रुपियाँको झुलमा खतरा पाउँछ।
लुताएँ, अब खान्छु।
हल्ला बन्द हल्ला बन्द। सो गाइस, यहाँ मैले त पैसा छैन भाइ, पैसा हे सेजा,
मलाई चाहिँ कटिरो किनिदिनु ल।
तिम्रो मम्मीको नाम हस्त कुमारी।
कस्तो राम्रो छ नि मम्मीको नाम? मम्मीको नाम राम्रो छ?
नमस्ते।
राम्रो लाग्छ अरे त्यसलाई त मम्मीको नाम राम्रो लाग्छ बाबा?
अब भन्ने पऱ्यो होइन,
खोइ राम्रो लाग्छ मम्मीको नाम?
एकदम ब्युटिफुल भन न,
नम्बर वान अरे हो।
सेजाले जस्तै।
त्यसो भए छोरीको मुख चाहिँ हेर न त्यहाँनिर।
सेजा लाइक it भन न यसरी।
लाइक it कस्तो लाइक हो त्यो चाहिँ फेरि। त्यस्तो चाहिँ हुन्छ लाइक चाहिँ। ओ दादाले गरेको जस्तो गर न। ओन्ली यहाँ मास्क बोकेर हिँडेछु। त्यसो हामी एकछिन गरेर जाँदैछु।
कता
हामी चाहिँ के को कामको लागि गएको भने अब के हुन्छ थाहा छैन। खासमा भनेदेखि साथीहरू, मैले चाहिँ आज भिडियो बनाएको छैन, अहिले भर्खर भिडियो बनाउँदैछु।
हामी चाहिँ मलामी गएर आएर फेरि घुम्न जाँदैछौँ।
अन्त दिउँसो चाहिँ मलमी गएको थियो, मैले त भिडियो बनाइनँ है मलमीको।
मलामी कहाँ हाम्रो पनि यसरी
अन्त
पुरा उयो के अरे सुक्खाको बास्ना आएर भागेको हामी।
फेरि ऊ हुन्छ क्या। अनि गएको। अनि अब चाहिँ हामी खासमा भनेदेखि मेरो छोराको मोबाइल हराएको, खै हेरौँ यहाँ त मोबाइल हराएको अनुहार यस्तो हुन्छ। अनि मोबाइल हराएको चाहिँ एक महिना भइसकेको छ। यसको बारेमा चाहिँ खासै इन्फर्महरू मैले चाहिँ यस्तो भिडियोमा बनाइनँ है। अनि फर्स्टमा चाहिँ अब कन्फर्म गर्नु पऱ्यो नि त। अन्त हामी जाँदैछौँ, के भन्छ मेरो बिचरा अस्ति भर्खर हराएको अरे, भर्खरै उसको त झन्। अनि अब हामी के हुन्छ थाहा छैन, एकछिन अब गएर त्यहाँ भेट्नुपर्ने छ।
उठाउँदैन क्या फोन।
यहाँ आइपुगेको छौँ साथीहरू।
कहिले समात्नु एकछिन चालु चप छ कि लिएर आउँछु।
के भयो हेर्ने? मेरो भदैनी चाहिँ यहाँनिर स्लिपिङ भएको अवस्था।
सानो भएको हिँड त भाउ।
अनि म चाहिँ यहाँ बसिरहेको छु सफारीमा। अनि आज चाहिँ अब के भन्ने, अनि हाम्रो फोन हराएको सूचना के हुन्छ एकछिनमा देखाउँछु ल साथीहरू। अर्को राख्नु एकछिन, जाडोमा त आगो ताप्दै पो मिठो हुन्छ त। अब यहाँ कहाँ आएको है हामी चाहिँ?
ए धनलक्ष्मीबाट सामान किन्नु थियो।
हाम्रो वान्टेड चाहिँ साइलेन्ट, वान्टेड साइलेन्ट भएछ होइन हाम्रो अहिलेको लागि।
हामी त्यहाँ गएको होइन त।
नष्टी पऱ्यो, नष्टी पऱ्यो गाइस। ल अहिले चाहिँ हामी तल आइपुगेको छौँ है। अन्त आजको कार्यक्रम चाहिँ हाम्रो डिसमस भएछ। अनि त्यो काम चाहिँ भएपछि म तपाईँहरूलाई अवश्य देखाउने नै छु। अनि हाम्रो चाहिँ मोबाइल हराएको सूचना है, हराएको चाहिँ एक महिना भइसकेको। अनि अलिकति इन्फर्मेसन आज आएको तर फिक्स नभएको। अन्त अब यो पेपर ऋण लिएर गएको नि मात्र दिएर आउने भन्दै थियो अरे। गइहाल्यो। ल हिजोको मोबाइल चाहिँ आज चाहिँ फेरि मोबाइल पसलमा भेटिएको छ भनेर चाहिँ कुरा सुनेर चाहिँ म चाहिँ आउँदैछु। मेरो बुहारीले कल गरेर अब के छ कसो छ एकछिन है त। अब म मोबाइल पसल आइपुगेँ, अचानक म चाहिँ आइपुगेको। ल अब हामी चाहिँ मोबाइलको अनुसन्धान कार्यक्रमहरू सकाएर फर्केको घर। अनि ल यहाँ मेरो बुहारी भाउजू चाहिँ एकदम डाइटिङमा हुनुहुन्छ, त्यही भएर किरिङजोल खाँदै हुनुहुन्छ। म चाहिँ डाइटिङमा छुइनँ है, म चाहिँ त्यही भएर मुख सुक्खा पारेर बसेको छु।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
मेरो हेङ्की झरेर म टिप्नु गएको है।
मेन म त आइपुगेँ।
अनि अब मोबाइल चाहिँ पाउने अवस्थामा छ त, पाउने अवस्थामै छ। ल आएको मोबाइल चाहिँ अब हेरिवरी पनि आइसक्यौँ है, हाम्रै मोबाइल रहेछ तर बनाउनु चाहिँ अरूले लगेको। अन्त रेडी गरेर राखी चाहिँ रहेछ। अब कहिले आउँछ बनाइदिनु माग्ने मान्छे। अनि तिमीहरू
त्यो बनाएर बनायो भने हामी लिनु जान्छौँ।
अब चाहिँ हामी घर फर्क्यौँ। अनि फाइनली कसले मोबाइल चाहिँ लग्नु भएको रहेछ। अब उनीहरू सुबानी तरिकाको भयो भने चाहिँ म अब त्यही अनुसारको हुन्छ है।
अनि त्यो बाङ्गो पाराको हुनुहुन्छ भने चाहिँ अब बाङ्गै हुन्छ, अनि भिडियोमा पनि आउनुहुन्छ चोरको कार्यक्रममा है, हो कि होइन? हो। ल हामीले चाहिँ चोर पक्रेको सूचना गाइस।
2000
मोबाइल चाहिँ बिना बित्थामा बनाउनु लगेछ होइन, लकहरू तोड्नुको लागि लगेको रहेछ बिर्सिए भनेर। अनि 3000को चाहिँ त्यहाँनिर मोबाइल बनाउने चार्ज भएको रहेछ। अब के हुन्छ है त, फाइनली चाहिँ अब लास्ट टाइममा हुन्छ यो मोबाइल लिनु आएपछि थाहा हुन्छ साथीहरू, त्यतिखेरै भेटौँ ल आजको भ्लग चाहिँ।
कति हालिदिने अब तिर्छ राम्रै देखिन त।
साथीहरू म अघिको हतारमा चाहिँ हेर त साथीहरू कति राम्रो चप्पल लगाएर, नयाँ सोरुमको चप्पल लगाएर चाहिँ कहाँ कहाँ बजार डुलेर पनि आइसकेँ है।
सोरुमको चप्पल लगाएर गएछ
चाहिँ म अघि लगाउँथेँ होला, आजको अवस्थामा चाहिँ म आज मान्छेले पनि हेऱ्यो होला मलाई, तर केही छैन त्यसको लागि, छैन त्यसको लागि साथीहरू। यो चाहिँ हतारमा, यो चाहिँ मेरो सुरुवालले छेक्यो होइन,
जुत्ताले होइन, लुगाले छेकिहाल्यो भन न। मैले लगेर बेचिदिएको। कसको फोन हो यो?
कसलाई
तेरो फोन हो क्या यो?
अर्को त्यो लगाएको नम्बरमा अर्को फाल्टो मान्छेले लगाएको नम्बर।
कुन त कसले लगेको त्यहाँ चाहिँ आज माग्ने फेला परेको छ।
अस्तिको ब्युटिफुल केटी चाहिँ आज माग्नु आएको छ,
हिजो राति त खै सर्ने फुक्ने आएको जस्तो लागेको त थिएन, खै माग्नु झोला बोकेर आएको छ कोनी।
फेरि लाउने हौ।
फेरि लुगा पनि हेर्नु न गाइजहरू, पैसा हाल्ने पनि झोला, फेरि चप्पल पनि 1800को,
झोला नि ब्रान्डेड भन न, ब्याग पनि ब्रान्डेड।
मन पो परेन भन्छ, सासूलाई पो जुरेछ है क्या।
पछाडि फर्किनु त एकचोटि।
यही एउटाले हेर्न ऊ निकालेर खाएको।
ओ यहाँ झोला चाहिँ यस्तो लिएर आलुको दाना हो कि सुन्तलाको दाना पनि दिइहालेछ। खै हामीलाई पनि माग्नु आएको अरे, हिजो त फेरि हाने जस्तो लागेको थिएन।
कस्तो प्रेम परायो अरे, अनि कस्तो मजाले गाउँदो रहेछ त है, सच्चा प्रेम पर्दा। गाइस ल चाहिँ हामी फेरि राति हुँदै चाहिँ हामी कता जाँदैछौँ भने के भयो सेजा गुरुङ? अँधेरोमा छ अब यो क्यामेराले देख्दैन पनि है। अनि म चाहिँ स्मार्टफोन निकालेर मेरो भिडियो बनाइरहेको छु। अन्त हामी कहाँ जाँदैछु साथीहरू भनेपछि ल जा
एकचोटि यहाँको लाइट बाल्देऊ त। अब चाहिँ हामी गोरो गोरो देखि गाइज हो।
गोरो गोरो देख्न म चाहिँ अब सेजा गुरुङ हामी कहाँ गएको भन्न त?
बार्बीमा किन्नु गएको अरे,
बार्बी किन्नु गएको अरे, तेरो दोकान पनि खुला छ।
बर्थडेमा गएको भन न।
बर्थडेमा भन न, हामी बर्थडेमा गएको। हामी आइपुग्यौँ। राम राम। हामी चाहिँ इटरीको कहाँनिर
यहाँदेखि अफिस यहाँदेखि थोरै यहाँ पर बत्तीवाला छ लास्टको, त्यहाँदेखि देब्रे गएर थोरै दाहिने
यता पर्छ। ल हामी चाहिँ इटरीको कहाँ अरे मञ्जुश्री टोल, यत्रो टाढो आइपुग्यौँ है, खाद्य गोदामतिर आइपुग्यौँ बर्थडे मनाउनुको लागि।
छिर्ने के अरे खाद्य गोदाम।
ह्याप्पी बर्थडे टु मी भन्नु पनि भएन। भाग हो,
म त कस्तो छिरी रहेछ यो भनेर त।
Happy birthday to you Nita, happy birthday to you.
अलि लामो नै छोटो छ नाक। लु भयो होला।
जसलाई 2 केजी मोटाएको छ हौ। 37 भएको। लुगाले बोकेर कुदे जस्तै छ।
मेरो चप्पल यतै राखेको छु, घरकै चप्पल लगाएर आएको छु, स्ट्यान्डर्ड चप्पल लगाएर आएको छु नि त फेरि मैले। ल मान्छेहरू सुतिसक्यो होला, हल्ला नगर है केटाकेटीहरू। ल ह्याप्पी बर्थडे टुटु खाएर अब हामी चाहिँ हिँड्यौँ यहाँबाट। Happy birthday Tutu guys. हामी चाहिँ यहाँ कहाँनिर छ, ममता किन्डर गार्डन स्कुल छेउमा रहेछौँ, मन्टेसरी स्कुल। ल गाइस म चाहिँ अब घर गएँ। हामी चाहिँ बर्थडे मनाएर आयौँ है। राम राम राम, कहाँ पुगेर आयौँ। सो यतिखेर चाहिँ राति परिसकेको छ, राति भन्नाले चाहिँ अघि नै राति त परिसकेको। अनि यतिखेर चाहिँ अब कति बजिसकेको छ, 10 जस्तै 10 बजिसकेको छ। सो ढिलो भयो, जाडो पनि बढिसकेको छ, धेरै जाडो बढेकोले गर्दा चाहिँ मान्छेहरू त सुतिसकेको छ है। गर्मी बेलामा भएको भएदेखि त्यतिखेर सब बाहिर हुन्थ्यो। अनि म चाहिँ अब घर पुगेर भेट्छु ल। बाई, म घर गएँ। खुइली बाई
Bye bye फुपू, गुड नाइट भन।
बाई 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 खुइले, ए बाई। ल म चाहिँ घर आइपुगेको है। बर्थडेको काचाकुचुकले चाहिँ मलाई फेरि अलिकति मन बुझेन, किनभने मलाई कब्जियत हुन्छ के साथीहरू।
अन्त त्यही भएर म चाहिँ साग भात खाँदैछु। बर्थडेको करेन्टले भएन साथीहरू मलाई, त्यो भएर चाहिँ, किनभने मेरो पाचन सिस्टमै बिग्रिन्छ क्या साथीहरू, त्यो भएर साग र भात खाँदैछु है। त्यो सुप रहेछ फेरि, मम्मीले खुट्टाको सुप पकाउनु भएको छ, खसीको खुट्टाको खाऊँ किन खाऊँ भयो साथीहरू, खाइदिउँ। चाहिँ तल आइसकेको अब कागुरी गाई छ। हामी चाहिँ यहाँनिर फोनको अनि फोन लिन मान्छे आइपुगेर हामी आइपुग्यौँ है त।
10 दिन त भाइ यहीँ बनाउनु छोडिदिएको मैले।
मैले यहीँ गरी भए पनि त्यहाँ कल गरेपछि
मैले तपाईँको जुन डेट देखाएँ नि एक हप्ता अगाडिको, त्यतिखेर चाहिँ फोन फेरि उठाइसक्नु भएको थियो भनेर सोधेको।
ल यहाँ हेर ल, मेरो यहाँ सिम छ। अब यो के यसलाई के भन्ने सिम भइ भए पनि अब म मेरोमा कल गरेर त एकछिन मैले फ्लाइट मोडमा राखेँ।
होइन, यो त नेटवर्क डिस्कनेक्ट छ नि त।
यो सिस्टम हो, नेटवर्क डिस्कनेक्ट होइन। मेरो फोन अहिले पनि ट्र्याक हुन्छ, मेरो यहाँभित्र सिम छ, यही आइएमई नम्बरमा छ। पटाङ पुडुङ त यो इडिबी मुड लाइन यहाँबाट खुल्छ क्या, यो चाहिँ मैले खोलेको हो भनिदिन्छु, रेकर्डै गर्नु, यो मैले खोलेको,
एकछिन
तपाईँले खोलेको
मैले त केही चलाएको छैन है।
मैले हालेको हो होइन, कस्टमर होइन,
भन्नु न एकछिन, एकछिन। सिम चाहिँ कहाँ राख्नुभयो? सिम घरमै छ। अनि यहाँ त यो स्टिकरले टालिरहेको छ सिम, मैले अस्ति भर निकालेको थिएँ बहिनीको अगाडि।
त्यो त उहाँको सिम हो, मैले राखिदिएको त्यही हो।
मेरो सिम होला सायद। यहीँ छ क्या दाइ? अनि यहाँ स्टिकरले मजाले छोपेर यो नि आइएमआई नम्बर छोपेको थियो मेरो।
मैले भेटाएको थिएँ, यति हो, मैले अलिकति राखेर गरिदिनु पर्थ्यो, सरी भइगयो भन्दिनँ म तपाईँलाई पनि पैसा तिराउँछु।
यहाँ 50को दुईवटावाला चाहिँ खाइहालौँ न त। अब चाहिँ मोबाइल भेटेको खुसियालीमा मकै खाँदैछौँ है साथीहरू।
यो चाहिँ मलाई ल।
तिनवटा मुढा बस्छ।
अनि त्यहाँदेखि के अरे उसिन्नेलाई, अनि त्यहाँदेखिको गाजर उयोहरू लगाएर मुखमा।
अब चाहिँ हामी घर आइसकेको छौँ साथीहरू। अनि फाइनली हामीले चाहिँ मोबाइल पाइसकेको छौँ। अनि आज चाहिँ हामी धेरै धेरै ह्याप्पी छौँ, किनभने आफ्नो सामान हराएको चाहिँ अब 5 रुपियाँ पैसा त हराउँदाखेरि यति माया लाग्छ भने अब त्यत्रो पैसाको है मोबाइल अब आफ्नो यहाँ ल्याऊ है मोबाइल हेरौँ। रेहान गुरुङ दादाको मोबाइल भेटेको सूचना भन्न।
दादाको मोबाइल भेटेको सूचना।
यो चाहिँ दादाको मोबाइलको हो, आइएमई नम्बर नगर्न खुइली।
आइएमई नम्बर
अँ यहाँ छ नम्बर, यही नम्बरबाट त पक्रेको त नि।
खै भेट्यो?
अँ ऊ दादासँग छ फोन, यहाँ छ दादासँग। दादा यहाँ छ होइन कोठामा, कहाँ छ? Guys hi guys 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 guys, म चाहिँ अब मेरो रुम आएर बसिसकेको छु मेरो रुममा। अनि आज चाहिँ फोन हराएको, मोबाइल चाहिँ भेटिएको उपलक्ष्यमा है केही छैन भनेर भन्दिनँ म। अनि साथीहरू अनि अघि चाहिँ अब मोबाइल ल्याएर आयौँ है। अनि मोबाइलको बारेमा भन्दाखेरि चाहिँ अब खै के है, अब चोरिएको हो या के हो, चोरिएकै त हो होइन, तर पनि अब के भनेर सबैको इज्जत हुन्छ किन उछाल्ने भनेर अब धेरै हल्ला खल्ला गरिएन। त्यो भए पनि सो अनि मोबाइल चाहिँ लिएर आयौँ। अन्त अब के भन्ने, तर यसरी हराएको मोबाइलहरू चाहिँ भरसक चाहिँ साथीभाइहरू भेट्नुहुन्छ भने पनि, बरु भेट्नुहुन्छ भने पनि नचलाउनु। बरुभन्दा भेट्ने मान्छेले, अब हराएको मान्छेले बरुभन्दा उपहार दिनुहुन्छ बरु खुसी भएर, तर त्यो मोबाइल चाहिँ लगाएर बनाएर चलाउँछु भनेर चाहिँ त्यस्तो काम चाहिँ बन्दै नगर्नु होला, चाहिँ इज्जतको बर्बाद है साथीभाइहरू। तर हामी चाहिँ अब सोच्यौँ कि सबैको इज्जत एउटै हो भनेर चाहिँ हल्ला खल्ला धेरै गरेनौँ, अब उनीहरूले नै जान्दछ त्यो कुरा चाहिँ। सो अनि म चाहिँ यहाँ रोटी खाँदैछु आज। अहिले भर्खर म वाकिङ गएर आएको है, चिसो चिसो एकदम बढेछ। यहाँ आइज रियान। अनि कफी खानु मन पर्यो है, तातो तातो कफी अनि अन्डा रोटी। अनि अब चाहिँ म खाइदिँदैछु।
तल बसेर खानु चाहिँ उयो लाग्यो क्या आज साथीहरू, किनभने मम्मीहरू अघि खाइसक्नु भएको छ, अनि त्यो एक्लै बसेर खानु अल्छी लाग्ने के। अनि त्यो भएर म चाहिँ यहाँनिर लिएर आएछु पकाएर। ल आइज आइज, मम्मी र छोरा खानु।
पिन गराउनु
के खाइस्?
कटिरो खाएको
कता रोल भन्दा मिठो छ।
मिठो, त्योभन्दा मिठो छैन।
बात गर्दा बात गर्दा।
मासु मैले राखिदिनु पऱ्यो खाएर, तपाईँको खानु खाएर राख्नु। म त अगाडि फुलिरहेको छ पेट, खाएर सक्दिनँ, निस्किन्छ अहिले।
अबदेखि चाहिँ मोबाइलको सुरक्षित गरेन भने मान्छेलाई कुटे खान्छ, पाउँदैन मोबाइल। अब त आफै पढ्ने, कमाउने, किन्ने होइन साथीहरू।
चाटेर आइफोन।
नबोल, जाडोमा तातो तातो रोटी त मिठो हुँदो रहेछ।
भोक लागेको खानु कस्तो मिठो हुन्छ यो, कस्तो मिठो हुन्छ।
कतिवटा खाइस् तैँले रोटी?
दुइटा खाएर
दुईवटा खाइस्। कति बेला पकाएर खान्छ हौ भनेर थाहा पनि नपाइकन गएको थियो।
स्कुलबाट आएर, स्कुल जानुभन्दा अगाडि स्कुलबाट आएर खाएँ। आज हिजो खाएँ, आज खाइनँ। आज बिहान खाएँ,
आज चाहिँ खाइनस्? आज चाहिँ खाइनँ।
खाएको त बिहान, बिहान खाएको।
भात पनि उठ्दैछ। मोबाइल भेटेको खुसी कतिको छ त रेहान गुरुङलाई?
विश्वासै लागेन।
अनएक्सपेक्टेड गाइज, पाउँछ भनेर त सोचेकै थिएन, किनभने योभन्दा अगाडि नै हराएको थियो नि त। खोजिदिने एउटा भेट्यौँ है, भाइ भेट्यौँ है नि, मोबाइल खोज्नुमा चाहिँ एकदम मद्दत गरेको छ। सो उसकै फर्स्ट अफ अल चाहिँ उसकै कारणले गर्दा भेटेको हो। उसले मोबाइल भेट्नुमा धेरै मद्दत गरेछ हामीलाई। सो गाइज, तपाईँहरूको पनि मोबाइल हराएको होरेको छ भने एमडिए के अरे आइएमई नम्बर हुनु पर्यो। अनि विदेशबाट ल्याएको छ भने एमडिएस होइन रियान, एमडिएस के के जाति हो त्यो पास भएको हुनु पर्यो, अनि भेट्ने सम्भावना धेरै हुन्छ।
त्यस्तै थियो।
सो गाइस ल बाई, आजको भिडियो यति नै। नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने। Guys bye.